हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई मेरो युट्युब च्यानल चामलिङ फ्यामिली भ्लगमा स्वागत छ। आज पनि फेरि म मुकबाङ लिएर आएको छु। आज चाहिँ राइस स्पेसल, आज असार 15, विशेष गरी सबै नेपालीहरूले खाने, यानि कि दही, आँप, केरा, चिउरा छ मसँग। त्यही भएर आज असार 15लाई मैले मनाउन गइरहेको छु। आज म एक्लै छु। मुखमा पानी आइसक्यो खान मन लागेर। आज चाहिँ म एक्लै छु, मेरो बुढी आएन आज। ऊ अलिकति कामले व्यस्त भएको कारणले गर्दा आउन सकेन। आज म एक्लै सिङ्गल मुकबाङ गर्दै रहेको छु। ल, let's it. यदि कोही नयाँ साथीहरू मेरो भिडियोलाई नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला है साथीहरू, सपोर्ट गर्नु होला, किप सपोर्टिङ भन्न चाहन्छु। ल साथीहरू, सुरु गरेँ। पहिलो बाइट चाहिँ बनाना लिएँ मैले। टेस्टी छ बनाना पनि। म चाहिँ यो चिउरासँग दही मुसेर मजा लाग्छ खानु। दही पनि मिठो रहेछ। गुलियो गुलियो रहेछ दही पनि। आज चाहिँ सिङ्गल म एक्लै। मेरो वाइफ चाहिँ काम विशेषले गर्दा चाहिँ आउनु सकेन। म एक्लै आज असार 15 दिन मुकबाङ बनाउँदैछु। सिम्पल मुकबाङ छ मेरो। यसो गाउँघरमा सबैजनाले खान्छन् यसरी नै असार 15 दिन चाहिँ मनाउँछन्। असार 15 दही चिउरा खाएर, फलफुलहरू खाएर। यम्मी। धेरै महिना पछाडि अझ दही चिउरा खाएको केरासँग। मिठो छ, यम्मी छ। तपाईँहरूले चाहिँ असार 15 मनाउनु भयो भएन साथीहरू, नेपाली साथीहरू? मैले असार 15 मनाउँदैछु दही चिउरा खाएर। यो म्याङ्गो पनि आफ्नै घरमा फलेको म्याङ्गो है साथीहरू। अलिकति थोरै बगैँचा छ म्याङ्गोको, अलिक पाकेको रहेछ ट्याक्क असार 15 बेला टिपेर लिएर आएको। कतिको मिठो रहेछ। यम्मी छ, दामी टेस्ट। अझ असार 15मा दही चिउरा तपाईँले खानु भएको छ कि छैन? खानुभयो होला सायद, होइन? सबैको घरमा असार 15 चाहिँ मनाउँछ दही चिउरा खाएर, फलफुल, आँपहरू, केराहरू खाएर। त्यही भएर मैले आज असार 15 दिन यो मुकबाङ बनाउँदैछु, दही चिउराको मुकबाङ। यो दही चाहिँ हाम्रोमा चाहिँ गाई पालेको छौँ हामीले। यो चाहिँ माथि मेरो बाजेकोमा गाई पाल्नु भएको छ, त्यहाँबाट ल्याएको।
असर 15 दिन दही खानुलाई लोकल गाई, गाउँघरमा त्यस्तो लोकल गाई पाइन्छ, पाल्छ त दही दुध घिउहरू खानलाई। यम्मी छ है। म चाहिँ मजा लिँदैछु दही चिउरा खाएर आज। असार 15 दिन दही चिउरा खाएर मजा लिँदैछु। दामी मिठो छ, यम्मी भयो होला। यो केरा चाहिँ मैले यो असार 15 लागि किनेर ल्याएको। यो हाम्रो पूर्व पश्चिम हाइवेमा कानी पोखरी भन्ने ठाउँमा बेच्छ। यो लोकल केरा हो, त्यहीँको उत्पादन हो। मिठो छ, यम्मी छ, अर्ग्यानिक। ओहो, कस्तो यस टेस्टी छ आम्मा। अर्ग्यानिक होइन, अर्ग्यानिक हो क्या, दबाई नहालेको हो। भाउ यसमा लाग्यो। असार 15 को स्पेसल खाना दही चिउरा, म्याङ्गो, फलफुलहरू प्राय प्रत्येक साल मनाउँछन् हामी नेपालीहरू। कस्तो हेर्दै खाउँ खाउँ लाग्ने, पहेँलो टेस्टी छ। यस्तरी खानु। फक फक उक्किन्छ यो पनि। यम्मी दामी, मजा आयो खानु आज दही चिउरा। कस्तो चिप्लेको आइज। ल साथीहरूलाई ह्याप्पी असार 15 भन्ने बिर्सेछु, अहिले सम्झिरहेको। ह्याप्पी असार 15 है साथीहरू। खाइसकेर चाहिँ तपाईँहरू पनि आफ्नो परिवारसँग मिलेर खानुहोस्, यसो रमाइलो गर्नुहोस्। चिउरै चिउरा लागेको छ नि।
कस्तो दामी टेस्टी रहेछ, आम्मामा। गुलियो। कस्तो रसै रस भयो, गुलियो न गुलियो। साथीहरू, आजको असार 15 चाहिँ सिद्धियो। मैले खाइसकेँ दही चिउरा, आँप, केरा। दामी टेस्टी यम्मी भयो। र सबैलाई bye bye. Keep watching, keep supporting. मेरो च्यानललाई सपोर्ट गर्नुहोला साथीहरू, लाइक सेयर गरिदिनु होला। Bye bye.